प्रधानमन्त्री कार्की र नागरिक बचाउ अभियानका संयोजक प्रसाई बीच भेटवार्ता। निर्वाचनमा सबैले सहयोग गर्नुपर्ने प्रधानमन्त्रीको भनाई। गुरुङ समुदायले आज तमु लोसार मनाउँदै नयाँ वर्षको रूपमा विभिन्न कार्यक्रमको आयोजना। बंगलादेशकी पूर्व प्रधानमन्त्री खालिदा जियाको 80 वर्षको उमेरमा निधन। र एनभीए क्लब भलिबल च्याम्पियनसिपमा पुरुषतर्फ एपीएफ र खिलजी युवा क्लब क्वार्टर फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री सुशीला कार्कीले मुलुकमा शान्ति र अमन चयन कायम राखी दिगो लोकतन्त्र स्थापना गर्ने एकमात्र माध्यम निर्वाचन रहेकाले सहयोग गर्न सबैलाई आग्रह गर्नुभएको छ। बालुवाटारमा आज राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका अगुवा दुर्गा प्रसाईसँगको भेटमा प्रधानमन्त्री कार्कीले अब मुलुकको अस्थिरता र अशान्ति थेग्न नसक्ने भएकाले आफ्ना माग र असन्तुष्टिहरू शान्तिपूर्ण माध्यमबाट राख्न समेत आग्रह गर्नुभयो। मुलुक निर्वाचनमा होमिसकेको भन्दै उहाँले अब जनताबाट आफ्ना मुद्दा अनुमोदन गराउनु नै लोकतान्त्रिक निकासको एकमात्र विकल्प रहेको जिकिर गर्नुभयो। वार्ता औपचारिकतामा सीमित नरहेर सत्ताको कक्षसम्म भुइँमान्छेको आवाज जबरजस्त रूपमा प्रवेश भएकाले अब निर्णायक कक्षमा जनताको पीडा, आक्रोश र अपेक्षा बोलिन थालेको भेटपछि सामाजिक सञ्जालमा प्रसाईले उल्लेख गर्नुभएको छ।
गुरुङ समुदायले आज तमु लोसार पर्व मनाउँदैछन्। पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर गुरुङ समुदायले तमु लोसार मनाउने चलन छ। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको हो। तमु लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ। पौष 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्व रहेको जानकारहरू बताउँछन्। नेपालका हिमाली र उच्च पहाडी भेगमा बसोबास गर्ने गुरुङ समुदायद्वारा मनाउने यो पर्व गुरुङ समुदायको प्राचीन पात्रो प्रणाली र जीवनशैलीसँग सम्बन्धित छ। पर्वको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति र सुस्वास्थ्यको हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले तमु लोसार पर्वले आपसी विश्वास र एकताको भावनालाई अभिवृद्धि गर्दै आर्थिक, सामाजिक र सांस्कृतिक रूपले समृद्ध मुलुक निर्माणमा अग्रसर भई प्रगति पथमा अघि बढ्न सबैलाई ऊर्जा प्रदान गरोस् भन्ने कामना गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले पर्वको अवसरमा शुभकामना दिँदै बहुसांस्कृतिक पहिचानलाई थप सुदृढ गर्दै आपसी एकता, शान्ति र सद्भाव बढाउन प्रेरणा प्रदान हुने विश्वास व्यक्त गर्नुभएको छ। साथै सबै नेपालीको जीवनका सुख र समुन्नतिको प्रधानमन्त्री कार्कीले कामना गर्नुभएको छ। सरकारले तमु लोसारका अवसरमा आज सार्वजनिक बिदा दिएको छ। काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रम पनि आयोजना गरिएको छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दलहरूले समानुपातिकका लागि बन्द सूची बुझाउने क्रम सकिएको छ। अन्तिम पटक नेपाली कंग्रेसले आज बन्द सूची बुझाएको छ। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत दलले हिजो नै समानुपातिक तर्फको बन्द सूची बुझाएका थिए। यस्तै नेपाल मजदुर किसान पार्टी, नेपाल लोकतान्त्रिक पार्टी, राष्ट्रिय जनमोर्चा, जनप्रिय लोकतान्त्रिक पार्टी, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी, पुष्पलाल गतिशील लोकतान्त्रिक पार्टी, जनता समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी, समावेशी समाजवादी पार्टी नेपालले सूची बुझाएका छन्। समानुपातिक निर्वाचनमा सहभागी हुने दलमध्ये 54वटा दलले आफ्नै चुनावी चिन्हमा र बाँकी 10वटा दलले संयुक्त चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्दैछन्। यसैबीच समानुपातिक निर्वाचनमा बन्द सूची बुझाएकाहरूको विवरण आयोगले आजदेखि आगामी शनिबारसम्म जाँचबुझ गर्ने कार्यतालिका बनाएको छ। जाँचबुझका क्रममा आवश्यक शोधन आवश्यक भएमा दलहरूलाई आगामी आइतबारदेखि 27 गतेसम्मको समय सीमा निर्धारण गरिएको आयोगका सूचना अधिकारी सुमन घिमिरेले बताउनुभयो। सोसँगै विभिन्न प्रक्रिया पूरा गरी समानुपातिक उम्मेद्वारको अन्तिम नामावली माघ 20 गते सार्वजनिक गर्ने आयोगको तालिका छ। समानुपातिक निर्वाचन प्रणालीमा दलहरूको उत्साहजनक सहभागितापछि चुनावको माहौल थप बढेको आयोगले जनाएको छ।
आगामी निर्वाचनमा प्रविधिको दुरूपयोग रोक्न चुनौतीपूर्ण भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयुक्त सगुन शमशेर जबराले सामाजिक सञ्जालका माध्यमबाट फैलिने गलत र देशपूर्ण सूचनाले निर्वाचन बिथोलिन सक्ने बताउनु भएको छ। एक अन्तर्वार्ताका क्रममा आयुक्त जबराले विदेशमा बस्नेको हकमा विधि र पद्धति आवश्यक रहेको र विदेशमा रहेका नेपालीको मतदान सुनिश्चित गर्ने कानून नभएको बताउनु भएको छ। यस्तै फागुन 21 गते तोकिएको मितिमा चुनाव हुने र दोस्रो चरणमा गर्ने सम्भावना नरहेको उहाँको भनाइ छ। निर्वाचनमा सहभागी हुने उम्मेद्वारले कालो धन वा बाह्य पैसा प्रयोग गरेको प्रमाण आएमा आयोगले कारबाही प्रक्रिया अघि बढाइहाल्ने उहाँको भनाइ छ। निर्वाचनमा सुरक्षाकर्मी बाहेक करिब 2 लाखभन्दा बढी जनशक्ति खटिने जनाइएको छ। यसैबीच आगामी निर्वाचनमा 1,89,03,689 मतदाता कायम भएका छन्।
आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आयोगले करिब 4 करोड मतपत्र छपाई गर्ने भएको छ। करिब 2 करोड मतदाता भएको र मतपत्र 4 करोड हाराहारी छापिने जनाइएको छ। मतपत्र छपाईको जिम्मा भने विगतमा झैं जनक शिक्षा सामग्री केन्द्रलाई दिइनेछ। यो सँगै मतपत्र छपाईका लागि सबै तयारी पूरा भएको केन्द्रका प्रबन्ध निर्देशक यादवनाथ पौडेलले बताउनुभयो। आयोगले निर्वाचनमा प्रयोग हुने मतपेटिका विगतकै प्रयोग गर्ने भएको छ। 75,000 मतपेटिका रहेको र यसलाई प्रयोगमा ल्याइने प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो।
निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वारले गर्ने खर्चको सीमा निर्धारण गरेको छ। आयोगले सुगम मानिएका जिल्लाका हकमा र दुर्गम मानिएका जिल्लाका हकमा फरक फरक खर्च सीमा तोकेको छ। आयोगका अनुसार काठमाडौँका 5वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले अधिकतम 25 लाख खर्च गर्न पाउनेछन्। त्यसमा काठमाडौँ क्षेत्र नम्बर 1, 3, 6, 7 र 8 छन्। यस्तै 17वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले अधिकतम 27 लाख बराबरको खर्च गर्न पाउने सीमा निर्धारण गरिएको छ। 65वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले अधिकतम 29 लाख बराबर खर्च गर्न पाउनेछन्। आयोगका अनुसार 52वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले अधिकतम 31 लाख, 26वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले अधिकतम 33 लाख बराबरको खर्च गर्न पाउने गरी सीमा निर्धारण गरिएको छ। उम्मेद्वारले खर्च गर्दा ब्याङ्क वा वित्तीय संस्थामा छुट्टै खाता खोली सोही खाताबाट खर्च गर्नुपर्नेछ। त्यसरी खर्च गर्दा निजको तर्फबाट खर्च गर्ने जिम्मेवार अधिकारी तोकी निजको विवरण भने निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्नुपर्नेछ। उम्मेद्वारले तोकेको खर्चको हदभित्र रहेर निर्वाचन खर्च गर्न र प्रतिनिधि सभा सदस्य ऐन बमोजिम निर्वाचन खर्चको विवरण निर्वाचन परिणाम घोषणा भएको मितिले 35 दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने प्रावधान छ।
मधेसवादी दुई दल जसपा नेपाल र लोसपा बीच एकता गर्ने सहमति भएको छ। पछिल्लो राजनैतिक घटनाक्रमले संघीयता, समावेशिता र समानुपातिक प्रणाली खतरामा परेको भन्दै यी दुई दलले एकता गर्ने निर्णय गरेका हुन्। एकीकृत पार्टीको नाम, संगठनात्मक संरचनाबारे भने निर्णय हुन बाँकी छ। यसअघि गत 24 मङ्सिरमा लोसपासँग हृदय त्रिपाठीको प्रगतिशील पार्टी र वृखेश चन्द्र लालको तराई मधेस लोकतान्त्रिक पार्टी एकीकृत भएका थिए। त्यसपछि जसपा नेपालसँग एकताको सहमति भएको हो। अशोक राई नेतृत्वको जसपाबाट फुटेर आएका रेणु दाहाल, प्रदीप यादव, नवल किशोर शाह लगायत नेताको समूह पनि यो एकतामा सहभागी हुने भएको छ। हिजो एकताको सहमति पत्रमा उपेन्द्र यादव र रेणु दाहालले हस्ताक्षर गर्नुभएको थियो। एकीकरणपछि सो पार्टी मधेस प्रदेश सभामा सबैभन्दा ठूलो दल बन्नेछ। 107 सदस्यीय प्रदेशसभामा हाल जसपा नेपालका 19 र लोसपाका 9 सांसद छन्। जसपा नेपालका प्रदेश सांसद सरोज कुमार सिंह र लोसपाका अभिराम शर्मा निलम्बित छन्। यी दुवै दल मिल्दा मधेस प्रदेशमा निलम्बित बाहेक 26 प्रदेश सांसद हुन्छन्। यसअघि ठूलो दल रहेको एमालेको मधेस प्रदेशमा 25 सांसद छन्। मधेस प्रदेश सरकारमा कंग्रेसका मुख्यमन्त्री कृष्ण प्रसाद यादवलाई यी दुवै दलको समर्थन छ। जसपा नेपालले प्रतिनिधि सभा निर्वाचन 2079मा 12 सिट जितेको थियो। लोसपाको भने 4 सिट थियो। यो एकताले लामो समयदेखि अलग रहेका मधेसका दुई मुख्य नेता जसपा नेपालका उपेन्द्र यादव र लोसपा अध्यक्ष महन्त ठाकुरलाई पनि एक ठाउँमा ल्याएको छ। विगतमा फुट्दै जुट्दै गरेका मधेसवादी दलहरू जेनजी विद्रोहपछि पुनः एकीकृत भएका हुन्।
मलेसियाले सन् 2025का लागि विदेशी श्रमिक ल्याउने कोटा माग गरेका रोजगारदातालाई आगामी जनवरी 19देखि मार्च 31सम्म विशेष समयावधि दिएको छ। यसले नेपाल सहित स्रोत देशबाट श्रमिक ल्याउन पाउने बाटो खुलेको छ। मलेसियाको गत अक्टोबर 1देखि डिसेम्बर 31सम्म विदेशी श्रमिक ल्याउन पाउने गरी स्वीकृति दिएको थियो। आज जारी गृह मन्त्रालयको विज्ञप्ति अनुसार सरकारले स्वीकृत गरेका सबै क्षेत्र तथा उपक्षेत्रमा विशेष समय लागू हुनेछ। गृहले जनवरी 19देखि मार्च 31सम्म प्राप्त हुने सबै आवेदन सम्बन्धित अनुगमन गर्ने मन्त्रालयसँग छलफल गरी निर्णयका लागि अघि बढाइनेछ। ती आवेदन विदेशी श्रमिकको रोजगारी सम्बन्धी विद्यमान कानूनी व्यवस्था र शर्त अनुसार नै मूल्याङ्कन गरिने मन्त्रालयको भनाइ छ। गृह मन्त्रालयले रोजगारदातालाई एजेन्ट वा तेस्रो पक्ष प्रयोग नगरी विदेशी कामदार व्यवस्थापन वन स्टप सेन्टर मार्फत सिधै आवेदन दिन पुनः आग्रह गरेको छ।
भक्तपुरको लोकन्थलीमा आज बिहान भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा 32 वर्षीय स्वस्तिका एरे बडालको मृत्यु भएको हो। मोटरसाइकल चालक उनका श्रीमान दार्चुला घर भई हाल काठमाडौँको किर्तिपुर बस्ने 34 वर्षीय करुण सिंह बडाल गम्भीर घाइते भएका छन्। काठमाडौँबाट भक्तपुरतर्फ जाँदै गरेको मोटरसाइकललाई सोही दिशाबाट आउँदै गरेको डिजेल बोकेको ट्याङ्करले ठक्कर दिएको थियो। घाइते बडालको उपचार भइरहेको महानगरीय प्रहरी वृत्त ठिमीका डीएसपी नवराज ढुङ्गानाले बताउनुभयो। प्रहरीले दुवै सवारी साधन र ट्याङ्कर चालक बारा जितपुर सिमरा उपमहानगरपालिका 21 अमलेखगञ्ज बस्ने 25 वर्षीय प्रशान्त बललाई नियन्त्रणमा लिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बंगलादेशकी पूर्व प्रधानमन्त्री खालिदा जियाको 80 वर्षको उमेरमा आज निधन भएको छ। बंगलादेशको नेशनलिस्ट पार्टी बीएनपीले सामाजिक सञ्जाल मार्फत उनको निधन भएको पुष्टि गरेको हो। बीएनपीले सामाजिक सञ्जाल फेसबुकमा पार्टीकी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बेगम खालिदा जियाको आज बिहान 6 बजे बिहानी नमाजको केही समयपछि निधन भएको उल्लेख गरेको थियो। 5 दिन अघि मात्र जियाका छोरा तारिक रहमान 17 वर्षपछि लन्डनबाट ढाका फर्किनु भएको थियो। खालिदा पछिल्लो केही महिना यता अस्वस्थ रहनुहुन्थ्यो। 4 दशक भन्दा लामो समयदेखि बंगलादेशको राजनीतिमा सक्रिय खालिदाले पतिको मृत्युपछि बीएनपीको नेतृत्व आफ्नो हातमा लिनुभएको थियो। उहाँ सन् 1991मा बंगलादेशको पहिलो महिला प्रधानमन्त्री समेत बन्नुभएको थियो। त्यसपछि सन् 1996 र सन् 2001 गरी 3 पटक सरकारको नेतृत्व जियाले गर्नुभएको थियो।
राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको निवासमा ड्रोन आक्रमण गरेको अस्वीकार गर्नुभएको छ। उहाँले मस्कोले शान्ति वार्ता बिथोल्न खोजेको आरोप समेत लगाउनु भएको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले किभले रातभरि 91वटा लामो दूरीका मानव रहित हवाई साधन ड्रोन प्रयोग गरेर पुटिनको निवास स्थित उत्तर पश्चिमी नोभगोरोड क्षेत्रमा आक्रमण गरेको दावी गरेपछि जेलेन्स्कीको यस्तो प्रतिक्रिया आएको हो। विदेश मन्त्री लाभरोभ रुसले अब शान्ति वार्तामा आफ्नो स्थिति पुनरावलोकन गर्ने समेत बताउनु भएको छ। यद्यपि कथित आक्रमणको समयमा पुटिन कहाँ थिए भन्ने स्पष्ट नभएको बीबीसीले जनाएको छ। यता राष्ट्रपति जेलेन्स्कीले भने रुसी झुट भन्दै खारेज गर्नु भएको छ, जसले क्रेमलिनलाई युक्रेनमाथि आक्रमण गरिराख्ने बहाना दिने उद्देश्य राखेको उहाँको भनाइ छ।
मस्को यो दावी अमेरिका र युक्रेनबीच फ्लोरिडामा आइतबार भएको वार्तापछि आएको हो। यो वार्तामा राष्ट्रपति डोनाल्ड ट्रम्प र जेलेन्स्कीले युद्ध समाप्त गर्ने संशोधित शान्ति योजनाबारे छलफल गर्नुभएको थियो। सो वार्तामा अमेरिकाले युक्रेनलाई 15 वर्षका लागि सुरक्षा ग्यारेन्टी प्रस्ताव गरेको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। विभागीय टोली एपीएफ क्लब र खिलजी युवा क्लब नवौं एनभीए क्लब भलिबल च्याम्पियनशीप अन्तर्गत पुरूषतर्फ क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर ढलमा आज सम्पन्न समूह 1 को खेलमा मणिमुकुण्ड भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै एपीएफले अन्तिम 8मा स्थान बनाएको हो। एपीएफले मणिमुकुण्डलाई 25-10, 25-16 र 29-27ले हरायो। यो नतिजासँगै एपीएफले अब सेमी फाइनल प्रवेश गर्न समूह सीको विजेता रुकुम पश्चिमसँग खेल्नेछ। मणिमुकुण्ड भने प्रतियोगिताबाट बाहिरिसकेको छ। अर्को खेलमा ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै खिलजीले अन्तिम 8मा स्थान पक्का गरेको हो। समूह डीको खेलमा खिलजीले ढोरपाटनको चुनौती 25-15, 25-19 र 25-23ले पन्छायो। यस समूहबाट विभागीय टोली नेपाल पुलिस क्लबले यसअघि नै अन्तिम 8मा स्थान पक्का गरिसकेको छ। ढोरपाटन भने प्रतियोगिताबाट बाहिरिएको छ। खिलजीले अब क्वार्टर फाइनलमा समूह डीको विजेतासँग खेल्नेछ। सोही दिन पुलिसले समूह डीको उपविजेतासँग खेल्ने तालिका छ। महिलातर्फ आज नेपाल पुलिस क्लब र एपीएफ क्लब तथा एभरेस्ट भलिबल क्लब र new diamond youth sports club बीच प्रतिस्पर्धा हुनेछ। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी देवसेखा र पूजनी बिदा हुन्छौं। नमस्कार।